हो, तेरो र दाईको राम्रो सम्बन्ध भइदिए भए म केही पनि भन्ने थिइनँ। हाम्रो यो समाजले जेठाजू बुहारीको सम्बन्धलाई राम्रो नजरले हेर्छन्, तर तिमीहरू जेठाजू बुहारीको नजर राम्रो छैन, बुझ्यौ?
मेरो बाउले पनि दिँदैन, तिम्रो बाउले पनि दिँदैन, तर मलाई मेरो जङ्गुले दिन्छ क्या।
सम्बन्ध बिनाको यो घरमा आएर तेरो बाउ र मेरो बाउ भन्छस्?
भन्छु त, सुरुवात कसले गरेको? तेरो बाउ।
मुख सम्हालेर बोल केटी।
तिमीले दिएको यो थप्पड कहाँ बिर्सेको छु त सौता दिदी? यो घरबाट एक एक गरी सबलाई ननिकाली त कहाँ जङ्गु र म मात्र हुन्छौँ।
बिर्सेको छैन भने के गर्छस्? अर्को गालामा पनि थप्पड हान्छु।
हो मेरो स्वास्नी भन्न लाज लाग्दैन, लोग्ने स्वास्नी भनेर त यस्तो हुनुपर्छ। ओ
माया फिर्ता ल्याउँछु भन्दै थियौ त सौता दिदी। हेर्दै जाऊ तिम्रो माया मैले कसरी चकनाचुर पार्छु।
के रे, मेरो लागि भात पकाएको छैन रे? के आफ्नो जेठाजुलाई मात्रै पकाएर खुवाइस्?
किन यस्तो व्यवहार गर्नुहुन्छ? हजुरबाट मैले के चाहेको छु र? खालि माया गरेर मिठो बोल्दै मात्र पुग्छ। सधैँ बाहिर खाएर आउनुहुन्थ्यो, सुत्नुहुन्थ्यो। बिहान हामीले खाना खाइसकेपछि उठ्नुहुन्थ्यो। आज खाना खानुहुन्छ भनेर मलाई के थाहा त?
हो, तँलाई केही थाहा हुँदैन, तेरो लोग्नी छ भन्ने नि तँलाई थाहा छैन। तँलाई त प्यारो जेठाजू भए पुगिहाल्यो, अरू को चाहियो?
सधैँ दाइलाई त्यस्तो भन्न हुँदैन हामीले। न तपाईँको कमाइ छ न मेरो कमाइ छ, उहाँकै कमाइमा बाँचिराखेका छौँ हामी।
हेर हेर, लाज पचेको आइमे, जतिखेर पनि जेठाजुकै चिन्ता उसैको पिर।
दाइले हजुरलाई केही भन्नुहुन्न। दाइ र मेरो सम्बन्धलाई हजुरले जहिले पनि नराम्रो नजरले किन हेर्नुभएको?
हो, तेरो र दाईको राम्रो सम्बन्ध भइदिए भए म केही पनि भन्ने थिइनँ। हाम्रो यो समाजले जेठाजू बुहारीको सम्बन्धलाई राम्रो नजरले हेर्छन्, तर तिमीहरू जेठाजू बुहारीको नजर राम्रो छैन, बुझ्यौ? हाम्रो समाजका बुहारीहरूले जेठाजुले देख्दाखेरि घुम्टोले मुख छोप्छन्, तैँले घुम्टोले मुख छोप्छेस्?
मैले नै पहिला पहिला दाइलाई देख्दा घुम्टोले शिर छोप्थेँ, तर दाइले नै तिमीले शिर छोप्नु पर्दैन, तिमी मेरो बहिनी जस्तै हो भन्नुभयो।
त्यसले भने तैँले मानिस होइन त?
ए त्यसो भए तिमीहरू दुईजना दाजुबहिनी नै हो त? म त जतिखेर पनि थुतुनो जोड्न लागेको जस्तो मात्रै देख्छु त।
हजुर आँखा भएर पनि अन्धो हुनु भइसक्यो, कसैले पनि सम्झाएर सम्झाउन सकिन्न।
यो घरमा तँ र त्यो जेठाजो भनाउँदो छौन्जेल मलाई सम्झाउनै पर्दैन। ए अझ तँलाई मैले माया गरेर मिठो बोली बोल्नु पर्ने होइन? तेरो यस्तो व्यवहारले तैँले कहिले पनि सुन्न सक्दिनस्, बुझिस्?
हजुरले जेसुकै गर्नुहोस्, हजुरलाई मैले एकहोरो माया गरिरहेकै छु।
ए त्यसो भए मलाई माया गर्न छोडिदे, मबाट त्यस्तो माया कहिले पाउँदिनस् तैँले।
हामीले खाजा खाइहाल्यौँ, अलिकति खाजा बचेको थियो, दाइले आएर खानुभयो। केही पनि रहेनछ। ए एउटा फ्रिजमा स्याउ रहेछ, यही काट्दैछु, खानु न है।
यो स्याउ पनि तेरो जेठाजु भनाउँदैन कोथेदी जा। के म यो घरको सदस्य होइन? तेरो लागि सब थोक भनेकै तेरो जेठाजु हो?
हजुरले मलाई कहिल्यै राम्रो व्यवहार नगर्ने, जहिले पनि यस्तै व्यवहार गर्ने हो।
ओए तैँले मलाई नराम्रो व्यवहार गरेको कि मैले तँलाई नराम्रो व्यवहार गरेको भन त?
अनि मैले घरको सदस्यको पनि नाम लिन नपाउनु त?
तँलाई कसले भन्यो घरको सदस्यको नाम नलिई भनेर? नाम लिई, बाउको लिई, भाउजूको लिई, नन्दको लिई, जतिखेर पनि तँलाई त्यो जेठाजुको नाम लिइरहनुपर्छ। तेरो थुतुनोबाट यो दिन प्रतिदिन तँप्रति मेरो माया मर्दैछ, मबाट तैँले माया पाउँदैनस्।
मेरो माया पाउँदिनस् भन्नुहुन्छ। हजुरको श्रीमती म, मैले हजुरको माया नपाए कसले पाउँछ त?
तेरो यस्तै व्यवहार भइराख्यो भने नि म तँमाथि सौता अर्की ल्याउन पनि सक्छु, बुझिस्?
बहिनी, त माइतीमा आएर बसेको पनि धेरै समय भयो। अब घर जाने कुरा गर्दैछस्, खाली हात फर्किनु पनि त भएन। तँ दाइबाट के चाहन्छस्, मैले के दिनु पर्यो?
कस्तो दाइबाट भन्नुभएको, दाइले नि भाउजूले नि एउटै त हो नि।
दाइ, मलाई केही पनि चाहिँदैन। अब अहिले हजुरहरू नै यस्तो अप्ठ्यारोमा छ, मलाई सबै थोक छ,
तैँले त्यसो भन्नु स्वाभाविक हो, तर यत्रो लामो समयसम्म माइतमा बसेर घर फर्किँदा रित्तो हात कसरी पठाउनु? हाम्रो पनि त इज्जतको कुरा हुन्छ।
के चाहिँ दिनुहुन्छ त? पहिला तलब पनि सिद्धिसक्यो, अहिले तलब आएको छैन।
सबै थोक भरिपूर्ण छ दाइ। अब श्रीमान निहुरेर लिन आउनु भएन, म आफै निहुरेर जानु पर्यो। त्यही भएर केही पनि चाहिँदैन दाइ।
त्यसै पठाउने त कुरै आएन, के पो दिने होला त? अब लाएको गरगहना फुकालेर दिने कुरा आएन।
यस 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 मेरो बेबी, मलाई त गरगहना चाहिहाल्यो नि। यति राम्री श्रीमती बिहे गरेपछि त गरगहना नदिएर हुन्छ? म मेरो जङ्गललाई फकाइहाल्छु नि। के लाउँछिस् रे गहना? तिलहरी लाउँछु नि। अब यो घरमा तिलहरी लाउने कोही पनि छैन, म बाहेक। तिलहरी मात्र लाउँछु र अझ के के लाउँछु यहाँ सुन। पहिला सुरु त म कानमा झुम्का अनि शिरबन्दी सुनको, अनि हातैभरि सुनको चुरा, अनि औँठी, अनि नौगेडी, त्यसपछि छड्के तिलरी, बुझिस्?
तँलाई त्यत्रो सुन चाहिँ कुन तेरो बाउले किनिदिन्छ र लाउँछस्?
एकैछिन फोन राख ल, यहाँ हिसाब किताब गर्नु पर्यो कि। मेरो बाउले पनि दिँदैन, तिम्रो बाउले पनि दिँदैन, तर मलाई मेरो जङ्गुले दिन्छ क्या।
सम्बन्ध बिनाको यो घरमा आएर तेरो बाउ र मेरो बाउ भन्छस्?
भन्छु त, सुरुवात कसले गरेको? तेरो बाउ।
मुख सम्हालेर बोल केटी।
कठैबाट मेरो जेठाजुको चित्त दुखेको। अब सँगै ओछ्यान हुनेले त मलाई अहिलेसम्म हात उठाउन सकेको छैन, तर आज मलाई जेठाजुले हात उठाउने। Oh my God,
तँ जस्तीलाई हात उठाएर मेरो श्रीमानले आफूले आफैलाई किन अपमान गर्नुहुन्छ र?
यसले त पैसादेखि भने कसैलाई छोड्दैन, अघि बढिहाल्छ, कहीँ नभएको नकचरी।
oh my God, oh my God, oh my God, Shreya तँमाथि यत्रो आरोप। म पैसा देखेँ भने त सम्बन्ध चिन्छु, तर आफ्नै जेठाजुसँग त के अगाडि जाम्ला र हौ।
ए केटी, तेरो रूपको जाल झेल, यो अभिनय र नौटङ्की तेरो जङ्गेसँग गर। यो परिवार यो घरमा होइन।
सारा परिवार हामी एकजुट छौँ, तेरो यो घरमा केही चल्नेवाला छैन।
बेलामा सुध्री, देवर बाबुले नि ढिलो चाँडो तँलाई एक दिन छोड्ने नै हो।
यस्तालाई कुरा गरेर हुन्छ? कुनै केलाई पुराण सुनाएर के भने जस्तो। छोडिदिउ यसलाई, हिँड।
तिमीहरूको सारा परिवार एक भए पनि मलाई केही छैन। तिमीहरूको यो परिवार कसरी टुक्रा टुक्रा पार्छु त्यो त मलाई मात्र थाहा छ। ल।
बुवा, हजुर आउँदै गर्नु, म तल कुरेर बस्छु।
नानी म पनि जान्छु बुवालाई तर्साउँछ।
आखिर सन्तान जे जस्तो भए पनि मेरो लागि त तँ जेठो छोरो पनि उस्तै होस्, त्यो नालायक जङ्गी पनि उस्तै हो, अनि छोरी पनि उस्तै हो। आफ्नो मुटुको घाउहरू बराबर हुन्छन् बाबु।
बुवा, सुख खोज्न सहर छिरेको, अब ताम्लो कुम्लो बोकेर त्यही गाउँ फर्किनु पर्ला जस्तो छ।
बुवा, अब यतै बस्ने भइएछ भने आमा बुवा नै यतै आउनुपर्छ।
हुन्छ हुन्छ, ल अहिले म लागेँ। यहाँभन्दा बढी आशीर्वाद के दिनु तँलाई? आशीर्वाद दिनुभन्दा अगाडि नै त्योभन्दा अघि बढिसकेका छस् त। सुन नट्टी, तिमी पनि कोही कसैको छोरी होला। अर्काको घर बिगार्नु हुँदैन, अर्काको सिउँदो बाँड्नु हुँदैन भनेर सिकाएन नि तिमीलाई कोही कसैले? हँ? अरूले गाउँबाट सहर छिरेर सम्पत्ति जोड्छन्, घरबारी जोड्छन्। तैँले त यत्रो हुँदा हुँदाको घर ऋण झिकालेर बैंकमा लिलाम गर्न थालेछस्।
ओ my God, घर पनि हिँड्ने भयो, ससुराजी पनि हिँड्नुभयो। के हो जङ्गु?
यो कुलङ्गार जङ्गीले बाटो बिराए पनि तिमीले बाटो नबिराउनु बुहारी। तिमी भनेको हाम्रो घरको मान सम्मान इज्जत प्रतिष्ठा हो। हो, तिमी मेरो छोरी हौ। तिमीप्रति हाम्रो माया अगाध छ। तर विवाह भएर गइसकेपछि तिमी पनि कुनै घरको मान सम्मान इज्जत प्रतिष्ठा हो। त्यसैले माइत धेरै नबस छोरी, घर जाऊ।
बुवा, हजुर पनि राम्रोसँग जानु। अब हामी केही बस्ने वातावरण बनाउँछौँ, त्यो पनि भएन भने हामी नि गाउँमै आउँछौँ।
हुन्छ बुवा, अब हजुर पनि घर हिँडिहाल्नुभयो, दाईहरूले पनि खासै माया गर्नुहुन्न। अब म आफ्नै घर जान्छु होला बुवा।
अब तिमीहरू जाऊ बुहारी छोरी, म जान्छु।
के गर्ने त हजुर, घरमा म एक्लै छु, घरको काम गर्दा गर्दै सास पो परिसकेछ।
म पनि त्यस्तै त हो नि हजुर, एक्लै छु म पनि, कोही छैन, जता जाऊ एक्लै, त्यस्तै हो।
त्यस्तै भयो, घरमा कोही नभएपछि।
बुढेसकाल लागेपछि एक्लै हुँदो रहेछ, के गर्नु।
अनि हजुर, हजुरको माया त नलाग्ने, छोरीको माया त लाग्नु पर्ने। कति निष्ठुरी है छोरा मान्छेको जात।
आ हजुर, छोरीलाई पनि दुःख गरेर हुर्काइहाली, चाहिएन अब उनको माया यो बुढेसकालमा।
जति छोराछोरी भयो नि के गर्ने, सबै आफ्नै बाटो लाग्छ। लास्टमा बुढेसकालमा भनेको आफ्नै श्रीमान हुँदो रहेछ।
यत्रो वर्ष बुढो भनेर कुरेर बसेँ, फर्केर आएको होइन। अब बुढेसकालमा बुढोको माया लाएर के गर्ने?
आ जो जो भयो नि के हो र, लास्टमा श्रीमानले मात्रै आफ्नो मनको कुरा बुझ्छ।
आजकल त मैले उसलाई सम्झिनै छोडिसकेँ। मलाई त छोरीको सुख भए पुग्थ्यो।
सास बिहान घर एक्लै हुन्छ, राति एक्लै हुन्छ, घरमा बोल्नु भन्ने कोही छैन, एक्लै टोलाएर बस्नुमा ठिक्क छ हजुर म नि।
मेरो पनि त्यस्तै त हो नि हजुर, मेरो पनि एउटा छोरी थिए, हुर्काएर पठाइहाली अर्काको घरमा, अहिले एक्लै छु। अब जति कुरा गर्ने यस्तै हो हजुर, साँझ पनि पर्यो, अब जाउँ है, पछि भेटौँला है।
हस्।
जानुभयो होइन त ससुरो बुवा? तिमीले दिएको यो थप्पड कहाँ बिर्सेको छु त सौता दिदी? यो घरबाट एक एक गरी सबलाई ननिकाली त कहाँ जङ्गु र म मात्र हुन्छौँ।
बिर्सेको छैन भने के गर्छस्? अर्को गालामा पनि थप्पड हान्छु।
तेरो घरको तीनजना आइमाईसँग म एक्लैले भिड्छु सोचेकी छु, त एक्लैलाई म सक्दिनँ होला र?
ए के हो तिमीहरूको चल्दै गाला? हँ,
तिमीहरू सबैले मेरो ज्यान मार्न लाग्यो भनेर म पुलिसलाई खबर गर्छु।